एउटा 14वटा अञ्चलमा 14वटा काम त्यही गरिरहेछ अहिले पनि। खाली हेठौडावाला ठाउँमा अहिले 11वटा अफिस भयो, 11वटा सडकको खालि सडक केन्द्रको सडक विभागको अफिस जो एउटा थियो त्यो कतिवटा भयो?
11वटा त्यहाँ मात्रै भयो।
11वटा भयो। अब हिसाब गर्नुहोस्, एउटा गाविस थियो, कतिवटा कर्मचारी थिए हिजो गाविसमा? दुईटा तिनवटा प्राविधिक सहायक थियो, कार्यालय सहयोगी थियो, सचिव थिए, योभन्दा त बढी छँदै थिएन। 5वटा 6वटा गाविस मिलेर एउटा पालिका बन्यो। त 5वटा बन्यो भने 5 3 15 हुनुपर्ने हो कि कर्मचारी, तर 300 400 भन्दा घटी कहीँ पनि छैन। काठमाडौँ महानगरपालिकामा 3200 कर्मचारी छ भनेपछि यो त सरकारी संरचना जुन ढाकमा बढिरहेछ त्यसको भार नेपाली जनताले बोक्छ त?
यो खर्चको भार एकातिर भयो, अर्को तपाईँले घुस र भ्रष्टाचारको जुन सन्दर्भ जोड्नु भयो नि,
संरचना मैले भने एउटै काम 3 टारमा अनेक संरचना खाडा गरेपछि आजकलको डेटमा एउटा खरदारको टेबल छ, सुबाको टेबल छ, अधिकृतको टेबल छ, टेबल पछि दक्षिणा दिनुपर्छ। सरकारी निकाय जति बढाउनुहुन्छ त्यति दक्षिणा लाग्छ नि। कि त भन्नु पर्यो यो कुर्सी पछि दक्षिणा लाग्दैन, ओहदा पछि दक्षिणा लाग्दैन, जति ओहदा बढाउनुहुन्छ त्यति भार जनतामा पर्छ।
तपाईँको आफ्नो अनुभव के छ प्रभुजी? तपाईँ पनि मन्त्री बन्नुभयो दुई दुई पटक।
मैले भनिरहेको छु, मेरो सिधा कुरा हो, सानो संरचना बनाउनु पर्छ, चुस्त दुरुस्त संरचना बनाउनु पर्छ, धेरै संरचना बनाउनु धेरै लोड पर्छ, दुनियाँले बुझेकै कुरा हो।